देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न नख्खु कारागार पुगेका छन्। बुधबार बेलुकी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रासोपाका सभापति लामिछानेलाई भेट्न नख्खु कारागार पुगेका हुन्। लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको र अहिले स्वास्थ्य पनि बिग्रिएका कारण भेट्न पुगेका प्रचण्डको सचिवालयले जनाएको छ। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने सत्तापक्षीय दलको तयारीप्रति रासोपा र राप्रपाले विरोध जनाएका छन्। बुधबार संसदको विशेष समयमा उनीहरूले मगर विरुद्ध दर्ता गर्न लागि आचरण विरुद्धको प्रस्तावप्रति आपत्ति जनाएका हुन्। राप्रपाकी सांसद रोशन कार्कीले उपसभामुख विरुद्ध अविश्वास प्रस्ताव मार्फत हटाउन खाली कागजमा हस्ताक्षर गरेको भन्दै सत्तारूढ दलहरूप्रति कटाक्ष गरिन्। रासोपाका प्रमुख सचेतक सन्तोष परियारले पनि सरकारले संसद र संवैधानिक निकायमाथि अपमान गरिरहेको भन्दै आपत्ति जनाए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बहुमतका आधारमा जे पनि गर्न सक्ने छुट दलहरूलाई नहुने बताएका छन्। प्रजातन्त्र सेनानी नन्द प्रसाद शिवाकोटी स्मारिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै सत्तामा पुग्ने कुरा सशर्त हुने र आधारभूत मूल्य र मान्यतासँग सम्झौता गरी प्राप्त भएको सत्ताको कुनै अर्थ नरहने बताए। सरकारले असोज 1 गतेदेखि एम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने बाध्यकारी नियम लागू गर्ने भएको छ। यातायात व्यवस्था विभागले मंगलबार सूचना जारी गरे अनुसार सबै प्रदेश सरकार मातहतका यातायात व्यवस्था कार्यालयमा गई सवारी दर्ता, नामसारी र नवीकरण गर्ने बेलामा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्ने जानकारी दिएको हो। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले सौर्य एयरलाइन्स विमान दुर्घटनाको न्यायिक छानबिन हुनुपर्ने माग गरेका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बुधबारको बैठकमा बोल्दै उनले यस्तो माग गरेका हुन्। उनले उक्त उडान गैर नागरिक उडान भएकाले यसको छानबिन पुनः गर्न जरुरी रहेको बताए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले नेपाली महिलाहरूको आफ्नै संघर्षले महिला अधिकार र सशक्तिकरणका क्षेत्रमा वर्तमान उपलब्धि हासिल भएको बताएकी छन्। नेपाली कांग्रेसको भातृ संस्था नेपाल महिला संघद्वारा आज आयोजित विगत, वर्तमान र भविष्यमा नेपाली महिला संघको भूमिका विषय गोष्ठीमा उनले महिला अधिकारका क्षेत्रमा धेरै उपलब्धि हासिल भएको बताएकी हुन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पार्टी र कार्यकर्ताको विश्वासको जगमा प्रधानमन्त्रीको नेतृत्व प्राप्त हुने कुरा बुझ्न जरुरी रहेको बताएका छन्। बुधबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उनले नेपाली कांग्रेसभित्र सभापति शेरबहादुर देउवालाई कतिपटक प्रधानमन्त्री भएको भनेर प्रश्न सोधिने गरेको भन्दै यो उदेकलाग्दो रहेको जिकिर गरे। उनले लोकतन्त्रमा पार्टी र कार्यकर्ताको विश्वासको जगमा नै प्रधानमन्त्रीको नेतृत्व गर्न पाइने कुरा बुझ्न जरुरी रहेको बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टी कुनै विचार र लक्ष्य नभएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा स्वर्गीय प्रदीप गिरीको स्मृति सभालाई सम्बोधन गर्दै उनले कुनै विचार, राजनीति, कुनै लक्ष्य, त्याग, बलिदान, जेलनेल नभएको पार्टीको रूपमा चित्रण गरे। अस्ट्रेलिया भ्रमणमा रहेको नेपालले लगातार दोस्रो जित हासिल गरेको छ। सुरुवाती 3 खेलमा लगातार हार भोगेको नेपाल त्यसपछि लगातार दोस्रो जित निकाल्ने क्रममा बुधबार मेलबर्न रेनेगेट्सलाई 36 रनले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन बनाएको थियो। जवाफमा मेलबर्न निर्धारित 20 ओभरमा अल आउट हुँदै 106 रनमा समेटियो। युट्युब प्रयोग गर्ने बालबालिकाको गोपनीयता उल्लङ्घन गरेको दाबीसहित परेको मुद्दामा अमेरिकी सर्च इन्जिन गुगलले $3 करोड क्षतिपूर्ति दिनुपर्ने भएको छ। 34 बालबालिकाका अभिभावकले कम्पनीमाथि दायर गरेको मुद्दामा गुगलले $3 करोड क्षतिपूर्ति तिर्नुपर्ने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अभिभावकको सहमति बिना बालबालिकाको व्यक्तिगत जानकारी संकलन गरेर लक्षित विज्ञापन पठाउन प्रयोग गरिएको आरोपमा ती अभिभावकहरूले गुगल विरुद्ध मुद्दा लगाएका थिए। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।